सनराइज पनि भयो साथीहरू। गुड मर्निङ, नमस्ते, ह्याप्पी सङ्क्रान्ति है साथीहरू। म चाहिँ पूजा गर्दा गर्दै यहाँनिर सनराइज भयो कि, अन्त आजको ब्लग पनि यहीँबाट सुरु गरिदिएको साथीहरू है। यहाँनिर टक्कै मैले आमालाई सङ्क्रान्तिको भागहरू दिँदै थिएँ नि त साथीहरू है। मिस you आमा, मेरो आमा। सनराइज भयो नि त यहाँनिर, त्यसै कारण मैले देखाइदिएको। हेर्नु न क्या मजाले भयो है। अन्त हेर्नु हुँदैछ यहाँनिर येलो कलरको फुल, फुलमा त्यहाँनिर कुच पनि छ, हेर्नु ल। यसलाई भन्छ रुपी, हेर्नु हुँदैछ रुपी। यो चाहिँ काँचो प्रसाद होइन, पूजा गरेर चढाइसकेको। यता चाहिँ पाकेको आइटमहरू छ। अन्त यहाँनिर तरुलको कालो टिका हजुरहरूले पनि लगाइसक्नुभयो होला होइन। अब यिनीहरू आइटमहरू पाक्दैछ, पत्ता नै के के हो, चिया पाक्दैछ होइन। यहाँनिर चाहिँ यिनीहरू यहाँबाट चाहिँ अति दामी देख्छ नि हौ सनराइज भएको। आमा, अब यो त धेरै माथि गइगयो नि त, अन्त पो धेरै माथि गयो नि त यो त। फर्स्टमा निक्लिँदै गर्दाखेरि चाहिँ मजाको देख्छ हौ। साथीहरू, आज चाहिँ म गइनँ ड्युटीमा, किनकि आज सङ्क्रान्ति मनाउनु थियो, मैले पूजाहरू गर्नु थियो होइन। पूजासुजा भर्खर जस्ट सकिएँ। अब चाहिँ म चिया र के अरे, तरुलहरूको टेस्ट आनन्द लिन्छु, खान्छु होइन। अन्त धेरै कामहरू छ आज, रहेको कामहरू गरौँला, ब्लगमा बनिरहनुहोस् होला, देखिहाल्छ सबै काम मैले जे जे गर्छु है। यहाँदेखिको सुरु भएर चाहिँ लु हेर्नुहोस् त, लु हेर्नु हुँदैछ होला, तर यो एउटा नफुल्ने खालके है यो। यहाँ पनि छ, उहाँ पर पनि छ, यहाँ पनि छ। एउटा नफुल्ने खालके यस्तोको यस्तै हुन्छ। के रे? म गएको गाडी धुनु। म तपाईँहरूलाई गाडी पनि धुनु जाँदैछु साथीहरू। म यसले प्लान्ट चाहिँ कति चाहिँ अब यो पनि फुलको प्रेमी हो नि त, यो नि फुल दिवाना। यहाँ हेर्नुहोस्, यहाँनिर पनि छ, यहीँ दुइटा छ, यता फेरि गयो, यहाँनिर पनि छ यी। हेर्नुहोस् है, सबै देखाइदिन्छु तपाईँहरूलाई। गुलाबको फुल त फुलिरहेको रहेछ यी। हेर्नुहोस् है, यस्तोहरू पनि राखेको छ पुरा हो। यतातिर पनि छ, यहाँभित्र पनि राखेको रहेछ। मैले बिहान पूजा गर्नु आएको थिएँ कि यो रुममा चाहिँ म आउँदिनँ। यतातिर पनि छ, हेर्नु नि, फुलै फुल, फुलै फुल। यो चाहिँ प्लान्ट मात्रै हो, फुल होइन यो चाहिँ। यहाँ पनि छ तिनवटा। यो रुम चाहिँ, तलको रुम चाहिँ हामीले त्यति युज गर्दैनौँ साथीहरू है। यो चाहिँ वनको वनै हुन्छ। यहाँ तलतिर पनि छ है, तलतिर पनि छ। अम्लिसो त जिख्रिङ्गै भएछ त, के भयो अम्लिसोहरू त? आजकल बस्तीको हालत बेहालत छ है साथीहरू, बस्तीको हालत बेहालत छ, केही फसलहरू राम्रो हुँदैन साथीहरू। अब खानासाना खायो, खानासाना खाएर चाहिँ अब म एकछिन गाडीलाई साफसफाइ गर्नु गएको। हेलो हेलो, के हो तेरो नाम भाइ? म गाडी भएकोमा आइ पनि पुगिसकिसकेँ है। म चाहिँ यसको भित्रको इनसाइड सफा गरौँ भनेर सोचिरहेको छु हो, सोचिरहेको छु होइन, अब गर्छु, किनकि धुलै धुलो छ, अस्तिदेखिको गरेकै छुइनँ। यहाँ त ल है, यस्तो छ गाडीको यहाँनिर टक्कै हो, ओके छ मेरो नयाँ यात्रा चाहिँ। अब यसको चट्टै साफसफाइ हुन्छ होइन, साफसफाइ गर्नु पऱ्यो बसेको बेला त हो साथीहरू। घाम अब बिस्तारै बिस्तारै जाँदैछ। हाम्रो यो टावर, उयो ट्रान्समिटर यहाँनिर है। मोटर चाहिँ दामी बनाइ यहाँ तल मोटर। हजुर, के भन्नुभयो म्याडम?
म्याडम, यता फुपूको दैलो बना चाहिँ बन्छ। हुन्छ म्याडम, हाम्रो म्याडम हो नि त म्याडम। अब हेर्नु ल, अहिले यस्तो छ, अहिले कस्तो बनाउँछु मलाई टक्कै। फुलै फुल मात्रै छ नि हाम्रो घरतिर चाहिँ। यहाँ मेरो बुढाबाउको घर हो यहाँ चाहिँ फेरि हो। यहाँ नि फुलै फुल, यहाँ हेर्नुहोस् के के हो नि, यहाँ फुलै फुल। मेरो बाइक चाहिँ यस्तो भएर बसिरहेको छ यहाँ, धुलै धुलो। हाम्रो गाउँ सानो सानो, हाम्रो गाउँ एकदम राम्रो। यहाँ हेर्नु न, यो बाटो पनि बनिँदैछ, पर पेलाइ भइसकिसक्यो, सुरु भइसकिसक्यो है। यस्तो छ यहाँनिर। यो घर चाहिँ हाम्रो बडाबाउको घर हो। यहाँनिर कुचो सुकाइराखेको रहेछ है। यति हो कुचो, यति आची त्यति। यो त कति घरकै लागि। सुजन, ओ सुजन, कहाँ? आज बस्छु, बिहान मात्रै जान्छु। क्या मजाको जग्गा देख्छ। म चाहिँ अहिले यहाँ हाम्रो प्रकाश दाजुको घरमा आइरहेको छु। यहाँनिर सङ्क्रान्ति खाँदै रहेछ यिनीहरूले। हाम्रो भाउजू, हाम्रो ठुलो भाउजू हो। के खाएको मामाले चाहिँ सङ्क्रान्तिको ब्याग? बन्तरुल। तिमीले ल्याएको? खाँदिनँ मैले, अघि खाएको। काँचो पनि खाएँ, पाकेको पनि खाएँ। बडी आमा त सुतिरहेको छ, के हो? यी यतातिर पनि छ नि हो, यी यतातिर पुरै छ है। यी प्लान्टै प्लान्ट, प्लान्टै प्लान्ट। यिनीहरू सिटिङ रुममा पनि हालेको होला, सिटिङ रुममा राखेको रहेनछ यिनीहरूले। सिटिङ रुममा चाहिँ हालेको रहेनछ यिनीहरूले। हँ? हाम्रो बोजू, बडी आमा नमस्कार। यी हाम्रो बडी आमा, बडी आमा। खै ज्यू? ह्याप्पी सङ्क्रान्ति। ह्याप्पी सङ्क्रान्ति।
के?
सङ्क्रान्ति।
सङ्क्रान्ति र त गयो। पर टिका चाहिँ ल्याएर आइज।
जाडो भयो क्या हौ? ठुलो सुर्नु ओर्नु नि।
जाडो खोकी लागेको लागेको छ।
ए, क्या भयो बोजूलाई?
खोकी अस्तिदेखि लागेको।
बोजू सुतिरहेछ है। ल, सुत्नु ल। हाम्रो पुरन भाइको अफिस हो यहाँनिर चाहिँ।
अघि सुतेको खोकी।
ए अँ, यहाँबाट हेर्नु दार्जिलिङको नजारा कस्तो देख्छ यी सब। होमस्टे भन्दा दामी दामी छ नि हाम्रोमा चाहिँ घरहरू चाहिँ साथीहरू। म चाहिँ अहिले हाम्रो बडा बाउको घरमा छु साथीहरू। आजको अब ब्लगमा चाहिँ लोकल ब्लग। यी खोकीले साह्रो पारै भएको छ बोजूलाई। हँ? अझ पनि खान्छ है सुन्तला? आम्मा। कति वर्ष पुग्यो बोजूले त?
88। 88, 90को छेउछाउमा पुग्न।
90 पुग्नु आँट्यो होला हौ है। हौसी, हौसी है, सब हौसीमा हामी। तिमी जाँदैन हौसी खेल्नु? जाऊ, पैसा दिन्छु नि, खेलेर आउनु।
दुईटा गोरुलाई पठाउँछ। गोरुलाई पठाउँछ अरे हौसी।
यी देख्नुभयो, आजको टिका हो नि यो चाहिँ फेरि। त्यही त। ल साथीहरू, अब म चाहिँ गाडी धुन जान्छु। यहाँ पनि छ यी, यो उकालो जाने, यो उकालो जानेमा पनि हेर्नु त टन्नै आज कति महँगो महँगो प्लान्टहरू छ, हेर्नुहोस् ल। ल साथीहरू, अब म चाहिँ गाडी सफा गर्छु। गाडी सफा गरेर देखाउँछु है तपाईँहरूलाई कस्तो चाहिँ हुनेछ गाडी है। अब आज मैले सबै भित्र पुसपास गरेर चाहिँ होइन, गाडी अब एकदम नेट एन्ड क्लिन भयो। यहाँ हेर्नुहोस् पुरै होइन, सुक्खा बनाएर यताउता सबै यो फ्रन्ट अगाडिको होइन सबै अब गरेर चाहिँ म्याटहरू परनिर छ है, यतातिर पनि सुकाएको छु। अब यिनीहरूलाई चाहिँ टक्क बिछाएर देखाउँछु कस्तो बनिन्छ है। आज पुरा यसको साफसफाइ भयो साथीहरू। म्याट बिछाउनेको काम हुँदै थियो, भाउजूले तातो चिया र फेरि उसिनेको होइन पहिला चाहिँ, त्यसको बादमा अहिले चाहिँ तताउँदाखेरि चाहिँ पोलेर आगोमा, के भन्छ यसलाई, भरतरुल ल्याइदिएछ। दामी।
तातो तातो यसरी खानुपर्छ साथीहरू। यहाँ हेर्नुहोस्, हुँदैछ काम पनि, अब लास्ट 00मा पुगिसक्यो। अँध्यारो पनि भइसक्यो, म्याटहरू पुरै यतातिर चाहिँ धोएर पुरा सुकाएको साथीहरू। हजुरहरूको लागि यति सफा है, चटक्कै बस्नु मजा पनि आउँछ नि त सफा गाडीमा है। अब भोलि बिहान अब 6 बजी, 6 बजीभन्दा पहिला निक्लिन्छु होला। यसरी खानु चाहिँ पुरा मजा आउँछ। हाम्रो केटाहरू चाहिँ यसरी खेल्छ, धुलो माटो यी तल हो। गाडी चटक्क भएको छ। अब यी मैले चाहिँ अब फिनिसिङ दिएँ है, यतिको चाहिँ भयो। मेरो ज्याकेट त्यहीँनिर छ। अन्त यो थाङ्नाहरू सुकाएर चटक्क यतिको चाहिँ बनाइदिएँ है। अब चाहिँ म यति अँध्यारो पनि भयो नि, हेर्नु न, काम गर्दा गर्दा है। टायरहरू टडक्कै हो, गाडी आएको आएको छ। ज्याकेट चाहिँ मैले यहीँनिर फालिरहेको छु, यस्तो छ, टडक्कै भयो गाडी है। अब म बाइकलाई अलिअलि पानी लगाएर फेरि छोपछाप गरिरहेको छु। टाइगर पनि बिचरा धुलै धुलो भइरहेको छ। यस्तो देख्दो रहेछ राति। लाइटहरू पुरै जलाइदिन्छु है साथीहरू, ल कस्तो देख्दो रहेछ हेरौँ है। लाइट जलाएँ मैले, यो जलाएँ, यो जलाएँ, यो जलाएँ। हेरौँ है कस्तो देख्दो रहेछ है, अगाडिबाट कस्तो देख्दो रहेछ हेरौँ है गाडी। आम्बो, यस्तो देख्दो रहेछ है, टक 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 हो, यस्तो दामी देख्दो रहेछ नि है। मेरो नयाँ यात्रा आउँदाखेरि चाहिँ यस्तो हुन्छ है साथीहरू। ब्लिक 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 बलिरहेको छ है। फगी लाइट यो जलेको छैन, यो त जलिरहेछ, यो दुइटा जलेको छैन के हो है, एउटा मात्रै जलिरहेको रहेछ साथीहरू। मारिदिउँ लाइटहरू, लाइट मारिदिउँ, काम छैन। आज चाहिँ मैले बडी मुस्किलले यति बनाएँ, अँध्यारो भयो, देखेको छैन होला साथीहरू है। अब चाहिँ म टाइगरलाई धोएर पोलिथिन निकालिरहेको छु। टक्कै पोलिथिनले छोपछाप पारेर राखिदिनु पऱ्यो बिचरा त्यसलाई पनि है। यस्तो टल्किरहेको छ हेर्नुहोस्। टाइगरलाई पनि यहाँनिर ल्याएर धुइधाइ पारेर छोपिदिएँ। अँध्यारोमा त नदेख्दो पो रहेछ, अँध्यारो भयो है साथीहरू। अब म पनि लागेँ घरको तर्फ, बिहानै उठेर जानुपर्छ अब। चियाको टाइम भएको भाइको। आम्बो, दुध हो बुबु, गाईको बुबु। आम्बो, चुइँ तातो भएर बुबु खाएको अरे। के रहेछ भाइको? अन्त अर्को भाइ चाहिँ कता सुतिरहेछ? भाइ त्यहाँनिर सुतिरहेछ। दार्जिलिङमा फेरि बत्ती बलिसकेको छ। ल, ल, ल हो। काम पुरै सकेँ है, हातहरू हेरिहाल्नुहोस् होला है। कति गयो है भाइ? खै बुबु देखाइदेऊ त, कति खाँदो रहेछ। आम्बो। त साथीहरू, अब नुहाइधुवाइ हुन्छ है, त्यसको बादमा रेस्ट, त्यसको बादमा भोलि बिहान उठेर फेरि टक्कै लाग्ने हो सिलगढी। हजुर, फोन बज्दै थियो? अरे, पेसेन्जरहरूको होला। त साथीहरू, अब आजको यो ब्लगबाट पनि म बिदा चाहन्छु है। टक्क हातखुट्टा धुनु पऱ्यो, कति गयो, आज धेरै काम भयो। भोलिदेखि फेरि कन्टिन्यू सर्भिस छ है। चिया बनाएको, चिया खानुपर्छ अब। सिमलतर पोलेको। लु गाइस, अब सिमलतर पनि हेरिहाल्नुहोस्।
आज सङ्क्रान्ति भन्छ, मैले तरुल खाएको छुइनँ।
अब खानुपर्छ, अब खानुपर्छ, चिया र चिया खानुपर्छ नि ल। Okay, bye bye, take care, जय हिन्द। चाहिँ जय हिन्द भन्नु त।
जय हिन्द भन्दै चुन्नु।
जय हिन्द। खै छिटो। जय हिन्द। अम्बो।